उहाँहरूसँगको त्यस्तो खालको दुश्मनीता पनि काहीँ देखिँदैन हैन। कसैले केही गर्यो भन्ने कुरा शङ्का गर्न पनि सकिँदैन, ठाउँै छैन।
ठाउँै छैन,
अब नभइरहँदाखेरि अब नानी टपक्कै केहीले टिपेर लगे जस्तो देखिन्छ, हराएको नानी हरायो।
हराउनु त हराएकै हो होइन?
प्रशासनलाई हेर्ने हो भनेदेखि पनि अब त्यो लगभग लगभग 3 महिना त तपाईँको यो घरमा पुलिसले छोडेन हैन, 3 महिनासम्म।
3 महिनासम्म। हजुर
यहाँनिर अब पत्रकारहरू भए, अब यहाँ अन्य धेरै चाहिँ अब समाजसेवीदेखि लिएर अब यहाँ चाहिँ मेयर उपमेयरहरू पनि आउनुभयो, सिडिओ साहेबहरू पनि आउनुभएको छ होइन। यो खानतलासीको लागि यति लाग्यो तर पनि पत्ता लाग्न सकेन।
हजुर। दर्शकवृन्द नमस्कार। दर्शकवृन्द, आज हामी फेरि इलाम जिल्लाको रोङ गाउँपालिका वडा नम्बर 2 यो दुधे स्कुलभन्दा केही मास्तिरपट्टि आइपुगेका छौँ। दर्शकवृन्द, योभन्दा करिब 500 मिटर तलबाट निर्भीक आजको ठ्याक्कै 4 महिना अगाडि हराएका थिए। दर्शकवृन्द, उनी हराए पश्चात हामी निरन्तर उनको खोजीमा साथै उनको फलोअपमा छौँ, तर पनि आजसम्म निर्भीकलाई फेला पार्न सकिएन। दर्शकवृन्द, आज हामी यसै ठाउँमा आउनुहुँदा एकजना दाईसँग हाम्रो भेट भएको छ। निर्भीकको बारेमा उहाँसँग हामी केही कुराकानी गर्नेछौँ। निर्भीकको बारेमा केही अपडेट छ कि भन्ने कुराहरू पनि हामी उहाँसँग बुझ्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो किरण शिवा हो।
किरण शिवा।
हजुर, स्थानीयवासी, छिमेकी।
हजुर यहाँको स्थानीयवासी हुनुहुन्छ, छिमेकी है।
हजुर
जस्तो अब मैले प्रसङ्गमै जान चाहेँ, निर्भीक हराएको ठ्याक्कै अब यहीभन्दा 500 मिटर, यहाँभन्दा केही तल 500 मिटरबाट उनी हराए होइन?
हजुर हजुर हजुर
उनकै आफ्नै हजुरआमा, काइली हजुरआमासँग पसल जाँदाखेरि
हजुर
उनी एमिना र काइली माम पसल जानुभयो, फर्किँदाखेरि एकजना माम पनि सँगै आउनुभयो, 3जना घर आइपुगे, निर्भीक हराए।
हजुर।
के लाग्छ तपाईँलाई यो विषयमा? तपाईँले कसरी अध्ययन गर्नुभएको छ?
यो अनि यो हराएदेखिको हामीले एक किसिमले निहालिरहँदाखेरि अहिले यहाँसम्म चार महिनासम्म आइरहँदाखेरि चाहिँ यहाँको ठ्याक्कै एक खालको रेसियो कस्तो छ, यहाँको जुन वातावरण, यो गाउँ, यो समाज कस्तो छ त भन्दाखेरि यो जुन निर्भीकको मावली परिवार, यो सोझो परिवार हो।
हजुर हजुर हजुर
यसलाई हरायो नानी, कसरी हरायो भन्ने कुरामा उहाँहरूसँग कुनै शङ्काजनक त्यस्तो खालको अवस्था चाहिँ मैले अहिलेसम्म देखाएको छुइनँ र यो समाजले पनि यो ठ्याक्कै यही हो भनेर भनिरहन सकेन क्या यहाँनिर।
हजुर हजुर
नसकिरहँदाखेरि अब ठ्याक्कै नानी बिहेको 2 दिन पश्चात दोकान लगिएछ होइन।
हजुर
दोकान लगिसके पछाडि दोकानमा केही अब मिठाईहरू अर्थात् केही खानेकुराहरू खान दिएर फर्काएर ल्याइएको छ। अब त्यो ल्याइरहँदाखेरि दुईजना फर्की आउनुभएको छ, उहाँ सँगसँगै एकजना उहाँको सहकर्मी भनौँ होइन, अर्थात् यहाँ गाउँलेमा अब दिदीबहिनी त्यस्तै साथ लागेर आउनुभएको छ।
हजुर हजुर हजुर
आइसकिसके पछाडि तिनवटा नानी अरू दुईवटा थपिएर तिनजना नानी भएर अगाडि आउनुभएको छ।
हजुर
अब त्यो नानी आइरहँदाखेरि नानी केही पारिपट्टि आफन्त आफ्नै काकाको घर, के अरे मावली घर, वारिपट्टि पनि मावली घर र केही पारिपट्टिको मावली घरमा चाहिँ ती नानीहरू जानुभएको छ।
हजुर
उहाँहरूले त्यहीँ खेल्छ, त्यहीँ खेलेर केही बेर पछाडि आउँछ, अर्थात् लिन जाउँला भनेर उहाँको काइली माम पनि घर आउनु भएको छ। घर आइसके पश्चात अब केही समय बितिसकेपछि उहाँको आमाले, जुन निर्भीकको आमाले सोध्नुभयो नानी कहाँ छ भन्दाखेरि नानी पारी खेल्दैछ। खेलिसकेपछि उहाँ जानुभएको छ, लिन जाँदाखेरि नानी छैन, हरायो।
हरायो,
दुईवटा नानी खेलिरहेछ, एउटा नानी छैन, निर्भीक छैन।
निर्भीक चाहिँ छैन।
नभइसके पछाडि कहाँ गयो त यो नानी, कता गयो त यो? एकचोटि त त्यो परिवार अनियोल भयो। अनियोल भइरहँदाखेरि अब यही हो, अहिले सूचना सञ्चार जतासुकै फोन छ, चौतर्फी फोन गरेर अब यहाँको समाज लाग्यो, यहाँको चाहिँ अब दाजुभाइहरू सबै आफन्त परिवार हो यो परिवार भनेको होइन।
हजुर हजुर
यो परिवार अलिक ठुलो परिवार, यो तामाङ परिवारहरू भनेको यहाँको ठुलो परिवार छ। यसमा उहाँहरूसँगको त्यस्तो खालको दुश्मनीता पनि काहीँ देखिँदैन होइन। कसैले केही गर्यो भन्ने कुरा शङ्का गर्न पनि सकिँदैन, ठाउँै छैन।
ठाउँै छैन,
अब नभइरहँदाखेरि अब नानी टपक्कै केहीले टिपेर लगे जस्तो देखिन्छ, हराएको नानी हरायो, हरायो।
हराउनु त हराएकै हो होइन?
खानतलास एकदम ज्यादी भयो, त्यो रातभरि खानतलास खोज सबै भयो।
हजुर
भइसकेपछि भोलिपल्ट छापछापी भयो, गाउँ सबै लाग्यो होइन। त्यहाँबाट अब पुलिस प्रशासन पनि अत्याधिक लाग्यो, यो समाज लाग्यो, यो परिवार लाग्यो, धरानबाटै लाग्यो होइन।
हजुर
गर्दै भन्दै लाँदाखेरि यो अहिले यति खोजी भयो यो सायद मलाई लाग्छ यो डाँडा काँडा होइन, यहाँ त लगभग अब अलिक हामी गहिरो ठाउँमा छौँ, देखिँदैन। यो अप्ठ्यारो, अत्याधिक अप्ठ्यारो ठाउँ भएको कारणले गर्दा पनि यहाँको अप्ठ्यारोलाई पनि चिरेर चाहिँ खानतलासमा यो एरियाभित्र खोजिएको छ, मान्छे छैन, नानी छैन। अब नभइरहँदाखेरि चाहिँ अब अवस्था के त, कसलाई शङ्का गर्ने त होइन? प्रशासनले एउटा कानुनी कुरामा अब कसको गल्ती हो, कसले के गर्यो भन्ने कुरामा एउटा प्रक्रियामा अब उहाँहरू जानुभयो। अब प्रशासनलाई हेर्ने हो भनेदेखि पनि अब त्यो लगभग लगभग 3 महिना त तपाईँको यो घरमा पुलिसले छोडेन होइन, 3 महिनासम्म।
हजुर, 3 महिनासम्म। हजुर
यहाँनिर अब पत्रकारहरू भए, अब यहाँ अन्य धेरै चाहिँ अब समाजसेवीदेखि लिएर अब यहाँ चाहिँ मेयर उपमेयरहरू पनि आउनुभयो, सिडिओ साहेबहरू पनि आउनुभएको छ होइन। यो खानतलासीको लागि यति लाग्यो तर पनि पत्ता लाग्न सकेन।
हजुर
अब यो खानतलासीको खोजी कार्य भएन भनौँ भने पनि साह्रै व्यस्तता देखिन्छ।
हजुर
अहिले नै पनि अब लगभग लगभग भनेको अहिले एक डेढ एक महिना जति चाहिँ समथिङ भयो होला। म यहीँ छ खेती आइरहन्छु, आउँदाखेरि पनि फाट्ट फुट्ट फाट्ट फुट्ट केही चाहिँ अब नयाँ चाहिँ अब खोज लिएर आइरहनुहुन्छ, यहाँ खोज्ने क्रममा सहयोग गर्ने क्रममा आउनुहुन्छ।
हजुर।
अहिलेसम्म पत्ता नलागिरहँदा चाहिँ अब कसलाई शङ्का गर्ने यहाँ होइन?
तपाईँलाई के लाग्छ यो विषयमा? जस्तो तपाईँ बोल्दा बोल्दा मैले कुरा काटेँ, जस्तो अब निर्भिक हराएकै हो सबैलाई थाहा छ, काइली मामसँग पसल पनि गएकै हो सबैलाई थाहा छ, फर्किँदा सँगै पनि फर्किएकै हो त्यो पनि सबैलाई थाहा छ।
हजुर हजुर, हराएकै हो।
उहाँ यानि कि उहाँले आफै पनि भन्नुभएको छ र उहाँले नानी घरमा नबुझाइसके पछाडि पटक पटक उहाँ पहिले पनि प्रहरी कार्यालय जानुभएको थियो, पछिल्लो चरणमा त 25 दिन कति बसेर निस्कनु पनि भयो होइन।
हजुर
तपाईँलाई के लाग्छ, जस्तो अब यो एउटा बुढापाकाको भनाइ पनि छ नि, कतै चाहिँ नि वनदेवता हुन्छन् के हुन्छन् भन्ने कुराहरू पनि सुन्नमा आउँछ। जस्तो हामीलाई कमेन्टमा लेख्नु भएको हुन्छ, कतिले लेख्नु भएको हुन्छ बनझाँक्रीले लग्यो होला, अथवा कतिले भन्नुहुन्छ कहाँ देवी देवताले लगेको छ होला, अथवा कतिले भन्नुहुन्छ जस्तो अब उनी चाहिँ होइन तामाङ बुद्धिस्ट भएको कारणले गर्दाखेरि उनी चाहिँ काहीँ एकदम ध्यान तपस्यामा पनि हुन सक्छन् भन्ने कुराहरू पनि आइरहन्छन्। सामाजिक सञ्जालमा टिका टिप्पणीहरू यो प्रकारका पनि आइरहेछन् होइन।
हजुर,
तर तपाईँको आफ्नो विचारमा चाहिँ के लाग्छ तपाईँलाई, यतिका दिनसम्म अब होइन 4 महिनासम्म निर्भिक नभेटिनु भनेपछि त एकदमै अचम्म पनि महा अचम्म भइरहेछ होइन। एउटा बालक यो गाउँबाट हराएको छ, सहर पनि होइन यो, त्यत्रो ज्यादा मानिसको आवतजावत हुने ठाउँ पनि होइन होइन, तर गयो चाहिँ कहाँ त निर्भिक?
ठाउँ पनि छैन।
तपाईँलाई के लाग्छ, तपाईँको आफ्नो विचार?
यो अनुसन्धानको प्रक्रिया त अब प्रशासनले एउटा गर्ने प्रक्रियामा अब कसरी भइरहेछ, अब त्यो अनुसन्धान गरि नै उसले गरि नै रहेछ, गरि नै जान्छ होइन, यो छोड्दैन मलाई लाग्छ।
गरी नै जान्छ उसले। हजुर।
अब हामी एउटा गाउँले दाजुभाइहरू अब यहाँ सबै बसेर कोही बेला यसो निर्भिकको कुरा हुन्छ, दिनमा एकचोटि कुरा हुँदा कसो कहाँ चाहिँ गयो त, यो खोल्साबाट कता गयो त, न पानी थियो त्यतिखेर, न घारी थियो त्यतिखेर होइन, न बाघ भालु लाग्छ यहाँ।
न बाघ भालु लाग्छ।
अब निर्भिकलाई साँच्चै नै ती वनदेवता वनझाँक्रीले नै लगेका हुन् त भन्ने कुराको चाहिँ अब ती चाहिँ कल्पना हुन् होइन।
त्यो प्रकारको चाहिँ चर्चा परिचर्चा हुन्छ होला सायद गाउँमा, किनभने अलि वृद्ध वृद्धाहरूले त्यो प्रकारको चाहिँ नि आशय पनि व्यक्त गर्नुहुन्छ होला पक्कै पनि।
त्यो हुन्छ, हुन्छ, यो धेरै हुन्छ, गर्नुहुन्छ र त त्यो गरिरहँदा चाहिँ अब अहिलेसम्म देखाएको पनि छैन होइन, कुनै बनझाँक्रीले लगेर फर्काएर ल्याइदिएको अरे भनेर मलाई चाहिँ यो थाहा छैन होइन।
कस्तो हुन्छ के हुन्छ के हो के हो,
अब के हो के हो, अब यसलाई हेरिरहँदा अब त्यसरी निहाल्दाखेरि अब थियो कतै थियो र हाम्रो अब त्यस्तै झाँक्रीले लगेर सुरक्षित गरिदिएको छ भने कुनै दिन फर्काइदिएला, त्यो एउटा आशा गरेर बसौँ होइन, मन बुझाउने पाटो रह्यो।
त्यो एउटा मन बुझाउने एउटा पाटो रह्यो। हजुर,
अब यहाँनिर त्यस्तो खालको शङ्का चाहिँ अब जसले लग्यो त्यसैले केही गर्यो कि होइन, त्यो परिवारभित्रै केही भयो कि भन्ने कुरामा शङ्का गरिरहन चाहिँ म चाहिँ एउटा छिमेकी भएको उसले पनि मलाई त्यो लाग्दैन होइन, त्यो लाग्दैन नजिक।
त्यो लाग्दैन है, किनभने यो परिवारलाई त तपाईँले नजिकबाट निहालिरहनु भएको छ।
बरु मलाई के लाग्छ भनेदेखि धरानको परिवार कस्तो थियो त्यो हामीलाई थाहा छैन होइन।
हजुर।
अब कुनै चाहिँ अब त्यस्तै फटाहरूले नराम्रो सोच विचार लिएर होइन, अब किनभने उसको पनि मामा चाहिँ अब कोरियातिर छन् होइन, अब उहाँको परिवारहरूमा पनि अब धरानको धराने परिवार हो। अब बिचमा कुनैसँग पूर्वाग्रह थियो र केही पैसाहरू मागौँ अथवा केही डोनेसन गरौँ यिनीहरूसँग छोडिदिउँ भन्ने अर्थात् केही गरौँ भन्ने हेतुले यहाँबाट सरक्क लग्यो भन्दा लग्यो भने पनि अब त्यो लग्यो कसरी लग्यो त्यो पनि अनुसन्धान गर्न सकिँदैन। यहाँ कसरी लग्यो त होइन, त्यो पनि गाह्रो ठाउँै यस्तो छ होइन।
र ठाउँै यो त एकदम भौगोलिक अवस्था एकदमै विकट छ यहाँको।
अब यहाँ कुनै अजिङ्गर सजिङ्गरले पनि निलो कि भन्दा त्यो खालका अजिङ्गरहरू पनि अहिलेसम्म देखिया छैनन् होइन।
छैन है,
त्यसले गर्दाखेरि अब यो भयो भनेर चाहिँ हामीले ठ्याक्कै नानी हराएकै हो छैन अनुसन्धान यहाँ स्थानीय कसैलाई पनि त्यो सकिँदैन क्या,
सबैलाई थाहा छ नानी हराएको।
केही भन्नै सकिएन।
अनुसन्धान भन्नै सकिँदैन यहाँ कसैले
जस्तो अब तपाईँले पनि देखिरहनु भएको छ होइन, निर्भिकको बाबा आमा अझै पनि खोजिरहनु भएको छ, उहाँहरू चाहिँ भौतारिरहनु भएको छ, आफ्नो छोरा हराएको छ, एउटा पागलपन छ उहाँहरूमा, छोरा कसरी भेटाउँ भन्ने होइन, उहाँहरू त्यसरी भौतारिनु भएको छ होइन।
खोजिरहनु भएको।
अहिले केही समय अगाडि पनि निर्भिकको परिवारसँग हाम्रो पनि कुरा भयो होइन, उहाँको मावली परिवारसँग तपाईँ छेउमै हुनुहुन्थ्यो, त्यहाँ पनि हाम्रो कुराहरू भयो।
हजुर हजुर
निर्भिकको हजुरआमाले भनिरहनु भएको छ मेरो छोरीले ज्वाइँले एकदमै धेरै खोजिरहनु भएको छ, उहाँहरू एक दिन बस्नुभएको छैन भन्दै हुनुहुन्छ होइन।
हजुर
जस्तो अब यसरी खोज्दा पनि निर्भिक भेटिएका छैनन्, देश विदेशमा निर्भिकको खोजी भइरहेको छ, सामाजिक सञ्जाल त निर्भिकको विषयले तातेको छ, तर पनि उनी भेटिँदैन।
भइरहेछ। हजुर हजुर
जस्तो अब हामी लगभग कुराकानीको अन्त्यमा पनि छौँ होइन।
हजुर
जस्तो अब तपाईँ हामीसँग गरिएको यो संवाद, तपाईँ हाम्रो कुराकानी त लाखौँ दर्शकहरूले हेरिरहनु भएको छ होइन, उहाँहरूलाई तपाईँ विशेष प्रकारको आग्रह, जस्तो दर्शकहरूलाई साथै नेपाल प्रहरीलाई विशेष आग्रह के गर्न चाहनुहुन्छ?
हजुर। होइन, कानुनी पाटामा त प्रशासनले आफ्नो ठाउँबाट यहाँभन्दा गरेको जुन लगानी त यो नानीलाई खोज्नको लागि गरेको त त्यो सराहनीय छ, मान्नुपर्छ होइन। तर अब त्यस बिचमा प्रशासनले लत्तो नछोडोस् होइन।
हजुर हजुर
यो त घटना घट्या छ नि त, केही भर त घट्या छ होइन। यो घटेको घटनालाई चाहिँ मलाई लाग्छ तपाईँ गाउँपालिकाको अध्यक्षदेखि लिएर उपाध्यक्षदेखि लिएर स्थानीय पुलिस प्रशासनदेखि लिएर र माथिसम्म चाहिँ प्रशासनहरूले अझै पनि कडाइका साथ अनुसन्धान त गर्नुपर्छ, यो गर्नुपर्छ।
हजुर हजुर।
यो त्यसरी अब जुन कडाइ गरेन, खकुलो रूपमा छोड्यो भनेदेखि त यस्ता बालकहरू फेरि पनि सम्भावना त यस्ता ठाउँहरूबाट त्यस्ता फटाहरूले नै लग्या भने त गम पाउँछन् र फेरि पनि समस्या हुने हो कि भन्ने अझै पनि हामीलाई तरास छ कि।
तपाईँलाई के यस्तो लाग्दैन जस्तो निर्भिकको विषयमा अब बाहिर जति अनुसन्धान भयो, नेपाल प्रहरीले जति अनुसन्धान गरिरहेको छ, त्यो एउटा उहाँहरूलाई एकदम सम्मान गर्नुपर्छ, उहाँहरूले आफ्नो काम बखुबी गर्नुभएको छ होइन।
हो
अझ जस्तो निर्भिकको परिवारभित्रै पसेर अनुसन्धान गर्नुपर्ने हो कि भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन? त्यो एक प्रकारको सोच आउँछ कि आउँदैन?
होइन, त्यो पनि हो, त्यो त्यसको विषयमा पनि सामान्य एक खालको त छलफल हुन्छ नै होइन। किन त्यो परिवारभित्र हराएको छ र त्यो परिवार पनि केही जिम्मेवारी चाहिँ हो होइन।
हजुर हजुर हजुर
त्यो जिम्मेवारी होइन भन्न चाहिँ हामी पनि सक्दैनौँ, किन त्यो भित्रबाट नै अब साट्टै हराइसकिसके पछाडि सङ्घाको त उहाँहरू एक घेरामा हुनुहुन्न भनेर त त्यो भन्न सकिँदैन होइन।
हजुर
तर पनि अब प्रशासनले अहिलेसम्म लगेर उहाँहरूलाई सोधपुछ गरिरहँदाखेरि अनि उहाँहरू अहिले अब छुटेर पनि आउनु भएको छ केही धरोटीहरूमा। अब त्यो अनुसन्धान प्रक्रियाका पाटाहरू त उहाँहरूसँग होला होइन। अब कतिसम्म बुझ्नुभयो होइन। अब हामीहरूले भन्दा पनि अब यो परिवारहरूसँग त हामी त सक्दैनौँ त्यसरी होइन।
हजुर हजुर हजुर
सङ्घाकोमा त अब सिधै हेर्ने हो भनेदेखि पनि अब त्यही घरबाट हराएको छ होइन, उहाँहरूले नै लिएर जानुभएको छ। यहाँ अन्यत्रलाई अब दोषारोपण गरिरहनु भन्दा पनि उहाँहरूभित्र एक खालको त अनुसन्धान भएको पनि छ।
हजुर।
अझै पनि निहालेर हेर्ने अब प्रशासनहरूको आफ्नै उयो होला होइन, उहाँहरूले हेर्नुपर्छ, यो जरुरी छ।
हस्, समय र संवादका लागि धन्यवाद।
हस्, नमस्ते।